नमस्कार, डिश टिभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। बीपी बजगाईले दिएको वक्तव्यको विनय खेमाद्वारा प्रतिक्रिया। जनसम्पर्क अभियानको बित्यो आज सातौं दिन। सिलगढी देशबन्धु पाडामा नातिद्वारा बाजेको हत्या। शारीरिक अस्वस्थ अनि वृद्ध नागरिकहरूले सरकारी सहुलियत नपाएको गुनासो। कालेबुङ त्रिपाई मूल बाटोमा गाडी पार्क नगर्ने अपिल। गोजमुमो दोस्रो खेमा अध्यक्ष विनय तामाङले गरे एक पत्रकार सम्मेलन। राज्यको टुरिज्म डेभलपमेन्ट एन्ड ल्यान्ड विषयमा गौतम देवको भनाई। पर्यटकहरूको केन्द्र बन्दैछ सिटोङ र जोगीघाट। एनआरसीको सूचीमा सम्पूर्ण गोर्खाहरू सुरक्षित हुनुपर्ने अपिल राजु बिष्ट।